यता माथि मार्छ कि क्या हो?
राम सरलाई बाइक कुदाउन अब राम सर बाइक त उकालो आयो त, अलिक होस त बाइक कुदाउनु।
त्यही त माथि एकताल त्यो राखेदेखि तल चाहिँ यस्तो घुमाउरो छ क्या, यस्तो यस्तो। ओइ, के हो? छैन।
कोही छैन।
कस्तो साह्रो लडिँदो रहेछ क्या त्यो बाइक रोक्यो भने नि खुट्टाले भेट्दैन अनि।
खुट्टाले नभेटेको अन्त।
म अबदेखि त
राम सर बिचरा त्यो उसमा विजयपुरमा एकचोटि पढ्न गएको थियो कि माथि बसेर यसो हल्ला गर्ने भनेर राम सर म अनि के अरे हाम्रो सागर दाइ होइन, तिनजना गएको त्यो पात के अरे यो पिण्डेश्वरी जाने।
एक त लडी गयो त।
मेरो खुट्टाले भेटेर निशा तिम्रोले भन्दा निशाको पनि माथि झुन्डेर आयो। उसकोले चाहिँ नभेटेको।
निशाले किन पो एउटा खुट्टा त्यस्तो राखेर एउटा यस्तो पारिरहेको छ त, ढल्किगयो नि स्ट्यान्डको काम
खुट्टा दुखेको हो कि शरीर उयो गर्दा गर्दा खुट्टा दुखेको हो कि?
भनेको नि,
खुट्टा दुखेको हो कि?
खुट्टा दुख्यो होला।
खुट्टा दुखेको हो कि?
निशा सरले के भन्नुभयो थाहा छ?
यसरी त उयो रोग यसरी स्ट्यान्डमा उयो गर्दा गर्दा मेरो खुट्टा दुखेको अन्त
होइन दुख्छ होला।
निशा अनि सरले निशाको लामो खुट्टा।
गलेर तानेको भने
गलेरै हो, गलेर।
मलाई लाग्यो क्या।
त्यो चाहिँ अलिक केटाकेटीको काई होइन, लडेको
यसरी कि सिटमा पनि यस्तो ओह्रालो छ कि
कहाँ?
चाहिँ
ए त्यो त उहिलेको काग त
चिप्लेको चिप्ले गर्छ
सुरुको बच्चाको
कति
त्यो डाँडा रहेछ कि त्यसको लागि हामीले बस्नु भने ढिलो हुन्छ जानु
बसदेखि किन हतार हौ
उकालो छ अरे त्यो डाँडामा नै।
चिटिक्कै लड्यो भने छैन, यत्तिकै गएको गएकै त्यस्तो लडिन्छ। म लडेको छु एकपल्ट,
मैले लडेको छु पहाडमा।
सानो कहाँ लडेको छु
म त गोजीमा हात लगाएर चाहिँ कुदेको छैन।
कसले गोजीमा होइन नि त तपाईँ।
त्यो दमकमा आएँ, गोजीमा हात हालेको, गोजीले
ए गोजीमा हो, म त यस्तो भन्नुभयो गोजी त गोजी।
यहाँ हालेर दमकबाट फिल्म हेरेर गएको दुईजना थियौँ।
सुजन सर एउटा फोटो सबैजनाको
एउटा फोटो चाहिँ सबैको जना आउँदैन।
अनि त्यतिखेर चाहिँ हामी अलिक चोर चोर परेको थियौँ क्या,
हो त्यताबाट ओइ
ए चोर खालको।
चोर खालको। त्यो दमकपट्टितिर यस्तो ओह्रालो देख्नुपर्छ नि, अलि ओह्रालो छ नि, त्यो ठ्याक्कै पुल कटेपछि ओह्रालो छ नि।
अलिक परैबाट हुन्छ सबैजना। के भन्छ
अनि अर्तिरबाट गाडा जाँदै थियो, यसो त्यसले अघि थाहा पाएछ त्यो सुन्तला बोकेर
गोपाल सर उता पनि हेरौँ न, उता हेरौँ, उता पनि हेरौँ।
ए
भिडियो बनाउँदै भने छोड्दिनँ।
लगेको छ गाडामा।
गाडामा सुन्तला।
हाम्रो पालो यो पेटी लायौँ, यहाँ पेटी लायौँ, अनि सुन्तला यहाँ।
ए
ए अब एकछिन सुनाउनु पर्छ अनि कटिङ आउन आँट्यो।
एकछिनमा
के छ?
चौती काट्ने चलन छ कि छैन?
चौथी छ त, चौथी कसो
हाम्रो त चौती साह्रै काट्थ्यौँ, यही इटरीमा आएर पनि काटेको कि यस्तो साह्रो प्रहरीले खेदायो, आम्मामामामा खोलासँग खेदाएको,
हामीले एक कट्ठाको त्यो उखु काटिदिएको जीवनमा फर्स्ट टाइम मैले गरेको अपराधै त्यो।
केरा बोकेर भाग्नुभएको?
आम्मामामा दुई दुई गरी बोकेको थियो कि कति घुम्नु
झन्डै एक कट्ठा भनौँ, एक कट्ठामा जतिकोमा उखु काटिदिएको। खासमा हामीले त्यो मान्छेले उखु किन्न मागेको
त्यस्तो।
झगडा पराएको भरि
एक दिनु न, आज पैसा बोकेको छैन भनेर गोठालो पर्दाखेरि क्या भोलि दिन्छ अति नै भन्छ नि त होइन गाउँमा, नदिने अरे क्या पैसा तिर्छु भन्दा।
खोला चोरेर भागेको चौथीको दिन प्रहरीले खेदायो, साह्रै नराम्रो खेदाएको छ। पहाडमा त खेदाउँदैन, कहीँ अडिँदैन ओह्रालो, यस्तो गरेको
खोज्दै त 10-12वटा भनेपछि कति चोर्नु भएको थियो
सानो मान्छे होइन,
थुप्रै लाग्थ्यो नि यहाँ पेटी बाँधेर ल्याएको
अनि त खोज्दै रहेको त 10-12वटा भेट्नुभयो भनेपछि त चोर त
वरिपरि नै पुरै यतै हालो उतै हालो नि।
वरिपरि सबै लाग्यो।
स्क्वासले नुहाए जस्तो
अब त्यतिखेर सर्टहरू त्यो भेस्टहरू पनि ठुल्ठुलो खालको लाउँथ्यो मान्छेहरूले, पछिसम्म काम लाग्छ भनेर के सानो खालको ठिक्क साइजको लिँदैन नि त, झ्याप्प ठुलो खालको लगायो सकभर कट्टुकै काम हुने खालको।
सानो खालको कहाँ लाउनु? त्यो पहिलेको त्यो यस्तो हुँदैन, त्यो के अरे
अनि हो यतिसम्म वान पिस, तपाईँहरूको भाषामा वान
अहिले वान पिस भन्छ।
त्यो के भन्छ त्यसलाई,
पिस भन्छ, हामी चाहिँ लामो भेस्ट भन्थ्यौँ।
होइन उता विदेशबाट आउँथ्यो नि एउटा कहिले नफाट्ने लुगा के,
त्यो के को भयो नि
त्यो त्यस्तो खालको यस्तो यस्तो परेको हुन्छ, कहिले फाट्दैन, सेतो हुन्थ्यो।
यही त होइन होला। ए सेतो हुन्छ या चाहिँ कालो मिक्स छ
अनि लुगा कहिले दिँदैन अघि, कहिले फाट्दैन। मैले त उमा गाडेको खनेर, पछि फेरि हल जोत्दा भेटेर त्यही धोएर लगाइदिएँ।
माटोमा।
माटोमा लेख्नुपर्छ।
अनि वान क्लासमा बस्दाखेरि चाहिँ यस्तो ऊ पनि दिएको थिएन हामीलाई चाहिँ डेस्क बेन्च, किनभने लड्छ भनेर यस्तो फल्याकहरू नै ओछ्याइदिएको थियो क्या।
भुइँमै। ए
फल्याकमा बस्यो, यसरी पलेटी मार्यो, अनि यस्तो यति मेरो हो भने होइन, अनि पुरा सफा गर्यो, धुलै धुलो त हुन्थ्यो होइन।
हो, बराबर पारेर
यति मेरो अर्कोले फेरि यति कोर्थ्यो होइन, अनि त्यही लेख्नुपर्ने। अनि यस्तो दियो यस्तो दियो गर्दा साथीहरू सबै बाघ जस्तो क्या, यति चाहिँ रातो होइन, यता चाहिँ कालो पुस्रै क्या।
चोरेको काडी खतरा रहेछ।
अनि लुगा चाहिँ यस्तो भुइँमा राख्यो भने टक्रक्क बस्थ्यो, सब यस्तो दिएर खुकुरीले काट्दा पनि नकाट्यो, टङ टङ गर्ने। कस्तो हुन्थ्यो आजभोलि त्यस्तो
चोरेको त्यस्तो
धुलोमा चाहिँ हामी पनि बसेको,
त्यो
दुई चार वर्ष अगाडि साह्रै लडेको।
बेन्चमा चाहिँ बसेनौँ,
8 बजी जान्थेँ स्कुल, 8 बजी भात खाएको हो कि 4 बजी फर्किँदा कस्तो हुन्छ होला। त्यो टिफिन भन्ने त मैले मधेसमा मात्रै सुनेको, उता थाहा थिएन।
4 बजी त 6 बजी फर्किन्थ्यो,
त्यो दिउँसो खाजा खाने भन्ने नै थिएन।
टिफिनै थिएन नि।
चलनै थिएन।
त्यो त खेल्ने छुट्टी हो हामीलाई,
त्यो त खेल्ने छुट्टी हुन्थ्यो।
हो, ढोका
अनि आयो बाटोमा यस्तो भोक लाग्थ्यो, सरखण्ड यत्रो यत्रो खन्ती लगिहाल्यो, अनि ठङ ठङ खन्यो, अनि त्यो यस्तो पुस्ता खायो, त्यसो गरेर खान्थ्यौँ।
पुसेर त कति खायो खायो नि, अहिले भेटै खाइन्छ राम्रो पुसेर, अहिले भेटेर पुसेर खाइन्छ, के ठुलो कुराहरू होइन।
कति कति यसरी नि लुगामै दिइहाल्यो। अनि त्यस पछाडि एक दिन त 1 बजी नै भागेर आएको भोक लागेर, यस्तो कुहिनेटोमा क्या हेर्छ त घर उता अफिस स्कुलमा नभेटाएको छुट्टी गएर छ, ट्याक्कै सरखण्डा खाएको बेला भेटायो हौ, कप्पै मुखमा हालेको थिएँ, टक्कै अगाडि सर ननिल्नु नउकाल्नु है, बिचमा छ हेड सर आइपुग्यो, अरू भए पनि त हुन्थ्यो नि।
यो त राम भनेको त हनुमान रहेछ भन्यो।
कुटेर ढुटो पार्नु,
गरे है आमामा।
अहिलेसम्म स्कुलमा राम राम भन्थ्यो, अहिले त हनुमान भएछ।
कुटेर ढुटो पार्नु,
भोलिपल्ट स्कुलमा मुखमा के भन्थ्यो सर सरखण्डा त्यो मुखमा उफ्ने सरले हाँसे सक्यो, नमार्दै थियो कुटेर। त्यो नयाँ खेल अब 4 जना भएर स्कुल जानु छैन, खोलामा बसेर। अनि एक दिन चाहिँ स्कुल गएको, त्यो सामाजिकको बिचमा त्यो तास लाएको लुकाएको नि।
कोलबिर खाऊ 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 खाऊ, तिमी खाऊ न।
अनि त्यो सामाजिक पढाउने सरले सामाजिक किताब खोइ फु त निकाल त कि तास सर सर्ने सरले मार्यो। त्यो खालको क्या त्यस्तो हुन्थ्यो उहिलेको।
कुखुरा सुखुरा चोरेको त्यस्तो त हुँदैन नि।
कुखुरा आमै कुखुरा चोरेर त हामीले उभ्याएको छ नि टाढो।
कुखुरा चोर्नु सर, कुखुरा चोर्नु भयो
चोर्यो नि
त्यही भएर पो अघि बाइक स्पिड चलाउँछ।
के भन्छ।
पहाडतिर त
मैले चाहिँ हामीले आफ्नै फुपूको उयो चाहिँ लिची चाहिँ चोरेको छौँ हामीले। त्यो उसकै छोराले उच्काएर चोर्न जाम भन, मलाई चाहिँ तल डिल मुनि राखेको थियो कि अब कसले थाहा पाएछ नि त, अब खेलाउने भयो नि त। म त चप्पल बोकेर सबैको बसिरहेको थिएँ, फुत फुत लाग्छ क्या मलाई केटाहरू कुद्दा कुद्दा बिचरा भोलिपल्ट टोपी फेरि छोडियो त, आफ्नै छोरा अब टोपी छोड्यो है।
लिचीको बोटबाट
आफ्नै छोरा
भोलिपल्ट लिची खायो खायो टोपी त छोडियो भनेर लडेर यत्रो घुँडा सुन्याएको थियो कि लड्दा त्यो झरेर माथिबाट। अनि के भएर घुँडा सुन्यो फुपू सिस्टरले केही भएको होइन, हिजो त्यहाँ चिप्लेर लडेको यिनीहरू त भन्नु होइन। अनि भोलिपल्ट जानुभएको त टोपी छ, त्यो टोपी त त्यहाँ कसले लगायो अरे, ला यो त मेरो होइन, मेरो जस्तो कसले किन्यो होइन।
यिनीहरू लडेको
अनि यो फालिदिनु फालिदिनु फालिदिएको होइन, घरिघरि चाहिन्छ तँलाई राख। यस्तो हाँस्यो।
त्यो होइन एउटा होइन, एक समयमा केटाहरूले त्यो
एकचोटि चोरेको, दुई तिनचोटि चोरेको।
साह्रै चोरिने।
आफ्नै खालको उपद्रव त गर्छ।
हुन्छ हुन्छ।
हामीले गाउँमा त्यो के उपद्रव हो जस्तो लाग्छ क्या, गाउँमा त्यो केराउ मजाले फलेको थियो क्या। अनि गयौँ हाम्रो त्यतिखेर हामी 10मा पढ्थ्यौँ, साथीहरूले चाहिँ जाँड पनि खाइहाल्ने, अनि केराउसँग खानुपर्छ भन्न थाल्यो तिनीहरूले होइन। केही गर्दा पनि दिँदैन त त्यो घरमा, छोडिदिउँ।
केही नै छैन, यही नै रहेछ त के गर्ने?
ब्ल्याक कलर अर्को कलरको
छैन, यही
भोलिपल्ट अनि
यो त नखानु।
मात्रै छ। खम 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 मिठै छ, ट्राई गरिहाल न यार।
केराउ पुरै चोरेर ल्यायौँ,
यसो दिएको खै
अब यहाँ कहाँ पाइन्छ खानेकुरा त पाइँदैन त केही पनि।
त्यही भुटको लागि लाने खोर्सानी पिनेर केटाहरूले, हामीले चियासँग खायौँ, साथीहरूले चाहिँ त्यो जाँडसँग पनि खायो। कसको चोरेर ल्यायो भन्छन् कि त्यो घरको मान्छेले, ए होस् नै होस्, सरापै भने तिमीहरूलाई सरापै भने लाग्छ नि भन्दै खान्छ क्या केटाहरू।
हेर्नलाई के
भोलिपल्ट त त्यही घरको चोरेको कि केराउ त्यही घरमा लगेर खास चाहिँ के पचाउनलाई हो यो,
ए अँ
के थाहा छैन।
एकदम अनारदाना रहेछ,
के को 4-5 महिनाको 10 महिनाको जाँड यस्तो मिठो हुन्छ कि थाहा छैन होला आफूलाई त।
कतिजना भयो तिमी? तिनजना होइन भयो, मैले जिस्काएकोलाई।
मलाई छुट्टै आयो अहिले नै।
ल
अनि
मास्टर पाउँछ।
पाउँछ, तर आज मिल्दैन।
लडिन्छ।
अनि
निसालाई हाँक्न दिनु नि।
त्यो चोरेर खानुपर्ने कि अब घरमा खाए त गाह्रो पारिहाल्छ।
दसैँलाई राख्छु फेरि म त, मैले कुदाएँ भनेर।
प्लास्टिकमा लायो, लाएर अनि त्यहाँ त्यो खेतको बिचमा गएर यस्तो घोलेर तिनजना भएर खान्थ्यौँ कि हामी, यस्तो गरेर। आम्मामामामा फिलिलिने हो घाँस काट्दा हात काटेर। यो त सकिँदै जाँदैछ, के हुँदैछ, भित्रभित्रै घट्छ भन्छ घरमा चाहिँ।
पिराले
अब थाहा छैन, त्यस्तो खालको चलन थियो।
जाडा लाग्यो थाहा छैन।
डिममा चोरेर खानु चलन थिएन त्यो त्यतिखेर, काँचो डिममा खान्थ्यो। अझै पनि त्यो खान्छ नि।
खान्छ खान्छ,
एक दिन त सधैँ दुई तिनपल्ट त खाइसकेको छु, ओथारा पारेको थाहा पाइएन त।
त्यो
टङ्ग गरेर यसो गरेको त घाँटी फुत्त निस्क्यो। गनायो नि, त्यहाँदेखि त खानु छोड्यो, त्यहाँदेखि त खानु छोडेन। त्यो ओथारा पारेको थाहा पाइएन त।
थाहा भइहाल्यो नि, थाहा भइहाल्यो।
आउँदैन।
नजिक होला नि त,
मुगनको पेट्रोल पम्पको तेल हाल्नुपर्ने आज है। यताबाट जाँदाखेरि हालिदिएको नि हाल्नु, त्यत्रो आएपछि तेल पनि हाल्नुहोस् भन्छ,
के हालिदिइराख्नु त्यसो।
त्यही पनि हालिदिनु पऱ्यो नि त।
म त पैसा लिन्छ होला भनेर 3 छेक तेल भने लिएन क्या।
अनि खै त सम्झना
भएन त्यति
होइन, त्यो देब्रेपट्टि त काट्नै आउँदैन। दाहिने त काटिहाल्छु।
पहिले काटिराख्नु, पहिले काटिराख्नु देब्रेको।
यसो पहिले काटेको लडी त गयो।
लड्नुभयो?
अनि लड्नु भन्दाखेरि यसो यसो भयो कि, अनि यसो भयो, अनि रिता रमिनालाई उठा,
अब जुत्ता त सबैको टेकिन्छ, जुत्ता चाहिँ भुँडा पनि टेक्यो भन्न खोजेको।
रमिनाले उठाल्यो।
भरे पुग्दाखेरि उता यस्तो गर्ला जस्तो आर्म्स बढेर के जिम गरेको जस्तो
कसलाई झन् नभन्नु भन्छ कि।
पुरा आर्म्स यत्रो ठुल्ठुलो के उचाल्दा उचाल्दा।
अनि हेर न त्यता भन दुईजना।
कसैले नभन्नु है भन्छ। अनि लडेको के नभन्नु देखिहाल्यो। बत्ती फेरि कम्ती चलाएको होइन, यहाँ को धस्क्यो, यहाँ को धस्क्यो।
चिन्ता दुख्यो कि।
अनि ऊ गयो त
घाम भयो कि त्यहाँबाट
फेरि त्यो जहाँ हुन्छ त्यतै
टोलीले खिच्चा टोलीको थाहा पाइछ।
नहोस् हाम्रो साइनो।
तिहार त गइसक्यो, यता चाहिँ तिहार त गइसक्यो त।
के खान्छौ भन? तिमी आफै त खान्छौ त, कहाँ म खुवाउनु? त्यो यस्तोमा ट्र्याक्क समातेर त्यो के अरे 4 के थियो एउटा हुन्छ नि 488 होइन, 488 48, त्यसको आधा होला नि त्यो होइन, 65 डेज होला त। 365 दिनै खानुपर्ने खालको रहेछ त्यो। के आउँछ हौ त्यहाँ?
कोदो बारी ए तोरी बारीमा के छ?
भिडियो उकाली पनि हजुर मोटर गुड्दो रहेछ।
1 2 3।
Oh my God.
अब यस्तै हो, यता अगाडि जाँदा जाँदा
खुट्टा ठाउँमा छोड्नु जस्तो।
भिडियो गोपाल सर के हो? ओ भिडियो बनाइछ, बेसी नबोल।
गोपाल सर, मेरो खुट्टा दुखिरहेछ।
अनि चाहिँ कोही कोही जानु आँटिसक्यो।